सम्पूर्ण दर्शकलाई स्वागत छ आजको हाम्रो यस लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी फेसबुक एकाउन्ट अनि तपाईँको टिकटक एकाउन्टमा है। आज के छ भन्दाखेरि तपाईँले जसले तपाईँले हाम्रो नेपाल आर्मी अब चैत 21 गते यानि कि समथिङ 13-14 दिन मात्रै बाँकी छ। को कोलाई नेपाल आर्मी लाहुरे बन्ने रहर छ, को कोलाई लोकसेवामा नाम निकाल्न मन छ, उहाँहरूलाई सबैलाई मेरो च्यानलमा स्वागत छ है। आज जुन चाहिँ हाम्रो क्वेसन पेपर ल्याएर आएको छु, नयाँ क्वेसन पेपर, हाम्रो जुन अनलाइन क्लासको क्वेसन पेपर ल्याएर आएको छु, ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुला। तपाईँले कतिवटा मिलाउनुहुन्छ। यदि यो क्वेसन पेपर तपाईँले चैत 21 गते सोधेपछि कति नम्बर ल्याउनुहुन्छ त, आफ्नो मूल्याङ्कन आफै चेक गर्नुहोला है। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो स्किप नगर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, टिकटक एकाउन्टलाई फलो गरिदिनुहोस्, फेसबुक एकाउन्टलाई पनि फलो गरिदिनुहोस् र हाम्रो भिडियोलाई लाइक गर्न चाहिँ अवश्य नभुल्नुहोला, किनकि आगामी नयाँ नयाँ भिडियो हजुरको सामु ल्याउने नै आउनेछु। फेरि आइतबार अर्को नयाँ क्वेसन पेपर आउँदैछ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल, के छ भन्दाखेरि जसलाई नेपाल लाहुरे बन्न मन छ उसले मात्र भिडियो अन्तिमसम्म हेर्छ, किनकि गणित कसरी गर्ने, अङ्ग्रेजी कसरी गर्ने, नेपाली कसरी गर्ने म सबै डिटोमा सिकाइदिन्छु। ल, अब पहिलातिर हामी अब प्रश्नतर्फ जानुभन्दा ध्यान दिएर हेर्नुहोला। लोकसेवा आयोग नेपाली सेना, यानि कि लोकसेवा आयोगले नै बनाउँछ तपाईँले नेपाली सेनाको सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा। र अर्को कुरा, नयाँ भ्याकेन्सी नेपाल आर्मीको यही महिना चैतको दोस्रो तेस्रो हप्तातिर खुल्न गइरहेको छ। तपाईँले धेरैले प्रश्न गरेको हुनाले मैले भनेको हो है। ल, अब रहेछ के भनेको ए रहेको छ पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण 40 हुन्छ है। यदि तपाईँले 100 मार्क्सको पूर्णाङ्कमा तपाईँले 40 मार्क्स उत्तीर्ण ल्यायो भने कम्पिटिसनको हिसाबले हुन्छ है। ल, समय 2 घन्टा 30 मिनट हुन्छ है तपाईँको। अब हाम्रो प्रश्न, प्र्याक्टिस प्रश्न, क्वेसन पेपर सेट 1। ल, विषय भनेको के हुन्छ? अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञानबाट नै तपाईँलाई क्वेसनहरू सोध्ने गर्छ तपाईँलाई है। ल, यो भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। 4-5 हजारले हेर्छन् हेर्नु त, तर लाइक कम गर्छन्। ल ठिक छ, केही छैन। खण्ड कमा वस्तुगत अब्जेक्टिभ 50वटा क्वेसनहरू सोध्छ, जुन चाहिँ 50 क्वेसन मार्क्सको 1 मार्क्सको 1 मार्क्स गरेर 50 मार्क्स दिने गर्छ है। ल, वस्तुगत बहुउत्तर रहेको छ, एकमा रहेको छ भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेको छ। भोटमा भन्ने बित्तिकै तिब्बतमा मूल भएका नदीहरू है, तिब्बतमा मूल भएका नदी अथवा भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनेको छ। यानि कि तिब्बतमा मूल भएका नदीहरू कतिवटा छन् भनेको एमा 2टा, बीमा 4वटा, सीमा 5वटा र डीमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो माथिका कुनै पनि होइन, किनकि 6वटा छन्। ती नदीहरू कतिवटा? 6वटा छन् है। ल, क्वेसन नम्बर 2 मा सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन होइन भनेको छ। एमा त्रिशुली हो, बीमा मर्स्याङ्दी हो, सीमा इन्द्रवती होइन, डीमा मादी हो है, इन्द्रवती चाहिँ होइन। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला, सन् 2022 को फिफा वर्ल्ड कप आयोजना कहाँ गरिएको थियो? एमा भारत, बीमा कतार, सीमा नेपाल र डीमा अस्ट्रेलिया भनेको छ। ल भन्नुहोस् त, कहाँ गरिएको थियो? कतारमा गरेको थियो, जुन चाहिँ 2022 को फिफा वर्ल्ड कप चाहिँ कतारमा गरिएको थियो है। क्वेसन नम्बर 4 मा भुटानको राजधानी कहाँ रहेको हो अथवा कहाँ हो, कहाँ छ भन्यो भने एउटै क्वेसन। एमा काठमाडौँ, बीमा दिल्ली, सीमा थिम्पू र डीमा ओसाका। यसको राइट एन्सर के हुन्छ भने चाहिँ यसको राइट एन्सर हो थिम्पू हो। के हो? थिम्पू is correct answer है। क्वेसन नम्बर 5 मा मालदिप्सको मुद्रालाई के भनिन्छ? एमा बासो, बीमा डलर, सीमा रियाल र डीमा रुपियाँ भनेको छ। मालदिप्सको मुद्रालाई के भनिन्छ भनेको छ। मालदिप्सको मुद्रालाई रुपियाँ भनिन्छ। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला, नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? ल भन्नुहोस्, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भनेपछि नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? एमा कर्णाली प्रदेश, बीमा गण्डकी प्रदेश, सीमा लुम्बिनी प्रदेश, डीमा सुदूरपश्चिम प्रदेश भनेको छ। यसको राइट एन्सर हो कर्णाली प्रदेश। अब तपाईँलाई के छ, इक्जाम त धेरै नजिक आइसकेको छ। यदि तपाईँलाई अरू ठाउँमा ट्युसन पढ्नुभएछ, घरमै पढ्दै हुनुहुन्छ, यदि अझै पनि अनलाइन क्लास लिने मन छ हामीसँगैबाट भनेपछि तपाईँलाई अनलाइन क्लास साँझ 6 बजेबाट, साँझ 6 बजेबाट हाम्रो 6 बजेबाट कति 7:30 सम्म अनलाइन क्लास हुन्छ।
नेपाल आर्मीको लागि। अब हामीले इक्जाममा आउने आउने टपिक्स मात्रै पढाउँछौँ, क्वेसन पेपर मात्रै पढाउने हो है। अब समय धेरै कम छ, इक्जाममा फिक्स आउने आउने टपिक्सहरू पढाउने हो। अब तपाईँले के छ भन्दाखेरि यसको लागि आरएस जम्मा 600 रुपियाँ छ। पहिला चाहिँ 1200 थियो, अब 600 रुपियाँमा मात्रै पढ्न पाउनुहुन्छ। यदि तपाईँले पिडिएफ नोट लग्नुहुन्छ, जिके र सेवाको 100% आउने जिके र सेवाको पिडिएफ नोट लग्न चाहनुहुन्छ भने तपाईँलाई आरएस कति, आरएस 250मा छ। को को छुट्नु भएछ तिनीहरूले लग्नु होला है। धेरैले लगिसक्नु भयो, कोही कोही छुट्नु भयो होला उहाँहरूलाई भनेको। ल, यदि निबन्ध र चिठी लग्न मन छ, के छ, निबन्ध र चिठी लग्न मन छ भनेपछि चिठी लग्न मन छ भने कति, आरएस एउटाको 20 रुपियाँको दरले हो, 20 रुपियाँको दरले हो। हामीले 6वटा निबन्ध पढ्नै पर्छ है, अनि तपाईँले चिठी 2-3वटा पढ्नै पर्छ है। ल, नम्बर रहेको छ 9769443570मा, यसमा कन्ट्याक्ट गर्नु होला है। 9769443570मा कन्ट्याक्ट गर्नु होला वाट्सएप नम्बरमा। तपाईँ के के लग्न मन छ, अनलाइन क्लास लिन मन छ कि, पिडिएफ नोट लग्न मन छ कि, यदि अरू केही क्वेसन पेपर लिन मन छ कि, जेसुकै लग्न मन छ कन्ट्याक्ट गर्नु होला। ल ल, सम्पूर्ण विद्यार्थी अब इक्जाम धेरै नजिक आउँदैछ, सबैले राम्रोसित तयारी गर्नु होला। क्वेसन नम्बर 7मा खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? एमा 225 वर्ग किलोमिटर, बीमा 232 वर्ग किलोमिटर, सीमा 240 वर्ग किलोमिटर, डीमा 255 वर्ग किलोमिटर भनेको छ, 225 वर्ग किलोमिटर हो। क्वेसन नम्बर 8मा नेपाली सेनामा खुल्ला प्रतियोगिताबाट प्राप्त पदपूर्ति गर्ने पद कतिवटा छन्? एमा 2टा, बीमा 3वटा, सीमा 4वटा र डीमा 5वटा भनेको छ। यसको राइट एन्सर हो 5वटा छन् है। क्वेसन नम्बर 9मा तलका मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलका आधारमा भनेको छ है। ल, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज त सेफुक सुन्टो हो, तर यहाँ दिएको 4वटा मध्ये क्षेत्रफलमा ठुलो कुन हो भन्न खोजे हो। एमा बर्दिया रारा राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, रारा सर राष्ट्रिय निकुञ्ज, सरी गाइज, एमा बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा चितवन राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा बाँके राष्ट्रिय निकुञ्ज, डीमा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले सगरमाथा राष्ट्रिय निकुञ्ज है। क्वेसन नम्बर तपाईँ 10मा नेपालको निशान छाप है, नेपालको निशान छाप संविधानको अनुसूची कतिमा रहेको छ? ल, निशान छाप कतिमा छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4 भनेको छ। यसको राइट एन्सर हो 3मा। अनुसूची 1मा चाहिँ राष्ट्रिय झन्डा रहेको छ, अनुसूची 2मा चाहिँ राष्ट्रिय गाना रहेको छ, अनुसूची 3मा चाहिँ निशान छाप रहेको छ। यो क्वेसन 100% ग्यारेन्टी फिक्स आउने क्वेसन हो है। ल, क्वेसन नम्बर 11मा कोशी प्रदेशको नामाकरण कहिले भएको हो? कोशी प्रदेशको चाहिँ नामाकरण कहिले भएको हो त? एमा 2079 फागुन 17 गते, बीमा 2079 माघ 17 गते, सीमा 2079 फागुन 27 गते र डीमा 2079 माघ 19 गते भनेको छ। कोशी प्रदेशको नामाकरण कहिले भएको भन्ने क्वेसनमा यसको राइट एन्सर हो 2079 फागुन 17 गते भएको। क्वेसन नम्बर 12मा सहसेनानीको लागि अवकाश हुने उमेर कति हो? सहसेनानीको लागि अवकाश हुने उमेर कति हो? एमा 50 वर्ष, बीमा 51 वर्ष, सीमा 52 वर्ष र डीमा 53 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 12को के हुन्छ? सहसेनानीको लागि, जुन चाहिँ सहसेनानीको लागि अवकाश हुने उमेर चाहिँ कति हुने? 52 वर्ष। कति? 52 वर्ष है। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नु होला। मङ्सिर पुस कुन ऋतु अन्तर्गत पर्छ? मङ्सिर र पुस चाहिँ कुन ऋतु अन्तर्गत पर्छ? एमा शिशिर ऋतु, बीमा शरद ऋतु, सीमा हेमन्त ऋतु र डीमा वसन्त ऋतु भनेको छ। ल, यसको राइट एन्सर रहेको छ तपाईँले हेमन्त ऋतु है। क्वेसन नम्बर तपाईँको 14मा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? एमा रौतहट, बीमा झापा, सीमा धादिङ र डीमा सर्लाही भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? सर्लाही। क्वेसन नम्बर 15मा बुलबुले ताल कुन जिल्लामा पर्दछ? एमा रसुवा, बीमा सुर्खेत, सीमा सङ्खुवासभा र डीमा दैलेख भनेको छ। बुलबुले ताल चाहिँ तपाईँको कहाँ पर्छ? सुर्खेतमा पर्छ है। क्वेसन नम्बर 16मा सैनिक व्यक्तिले क्रियाविदा कति समयको पाउने नियम रहेको छ? ल भन्नुहोस् त, सैनिक व्यक्तिले क्रियाविदा कति समयको पाउने नियम रहेको छ? एमा 6 दिन, बीमा 12 दिन, सीमा 15 दिन र डीमा 30 दिन भनेको छ। यसको राइट एन्सर हो 15 दिन पाउँछ क्रियाविदा है। क्वेसन नम्बर तपाईँको 17मा पहाड प्रदेशको पहाड प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। एमा डोल्पा, बीमा कैलाली, सीमा सिन्धुपाल्चोक र डीमा बझाङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कुन हुन्छ? पहाड प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। कुन हुन्छ भन त? एमा डोल्पा, बीमा कैलाली, सीमा सिन्धुपाल्चोक र डीमा बझाङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर रहेको छ सिन्धुपाल्चोक। ल, मैले तपाईँलाई भनिसकेको छु, अनलाइन क्लास लग्नुहुन्छ कि पिडिएफ नोट लग्नुहुन्छ कि यानि कि निबन्ध चिठी लग्नुहुन्छ, त्यो सबैको लागि लिनको लागि तपाईँले नम्बर रहेको छ 9769443570 नम्बर रहेको छ, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र तपाईँले अनलाइन क्लास भनेको तपाईँले सबै अब आउने आउने च्याप्टरबाट मात्रै पढाइ हुन्छ हाम्रो। साँझ 6 बजेबाट है, जुम एपबाट हुने हो। साँझ 6 बजेबाट कति 7:30सम्म हुन्छ, व्हाइट बोर्डमा पढाइ हुने हो तपाईँलाई है। आरएस कति रहेको छ अनलाइन क्लास? अब जम्मा 600 मात्र रहेको छ है। यदि तपाईँले पिडिएफ नोट लगाउनुहुन्छ, जिके र सेवाको 100% आउने जिके र सेवाको चाहिन्छ भने चाहिँ आरएस कति रहेछ? 250 हो। अब त्यो यदि निबन्ध र चिठी चाहिन्छ भने चाहिँ एउटाको तपाईँको कति, एउटा निबन्ध एउटा चिठीको आरएस 20 रुपियाँको दरले लाग्ने गर्छ। नम्बर रहेको छ, यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9769443570मा है। ल, अगाडि हामी क्वेसन नम्बर 18तिर गयौँ, ध्यान दिएर हेर्नु ल 18को है। ल, क्वेसन नम्बर 18 ध्यान दिएर हेरौँ। ल, क्वेसन नम्बर 18मा के भनेछ? राष्ट्रपति नेपाली सेनाको डट हुनेछ। एमा अतिरथी, बीमा महारथी, सीमा प्रधान सेनापति, प्रमाण सेनापति र डीमा प्रधान के प्रमाणाधिपति भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ तपाईँको? यसको राइट एन्सर परमानाधिपति है। क्वेसन नम्बर तपाईँको 19मा राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ? एमा एउटा, बीमा दुई, बीमा तिनवटा, सीमा चार र डीमा पाँचवटा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो तिनवटा रङको प्रयोग गरिएको छ नेपालको राष्ट्रिय झन्डामा है। क्वेसन नम्बर 20मा नेपालको कार्यकालीन अधिकार कसमा निहित रहेको हुन्छ? ल, कार्यकालीन अधिकार चाहिँ कसमा निहित रहेको हुन्छ नेपालको है? एमा राष्ट्रपति, बीमा सङ्घीय संसद, सीमा मन्त्री परिषद र डीमा सर्वोच्च अदालत भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो सङ्घीय संसद है। क्वेसन नम्बर तपाईँ 21मा honestly is the best policy, honestly is the best policy, A, an, the and none भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ? The best policy हुन्छ है। क्वेसन नम्बर 22मा English is the easy language, A परेको हुन्छ कि बीमा एन परेको हुन्छ, सीमा the परेको हुन्छ? ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? यसमा तपाईँको एन परेको हुन्छ। किन एन परेको हुन्छ भन्नाले इजी भनेको के हो? ई भनेको भवेल लेटर हो। भवेल लेटरको हुनाले तपाईँले यसमा एन परेको भएको हो है। क्वेसन नम्बर तपाईँको 23। ल, 23मा के छ भने dot sun rise in the east भनेको छ। Dot dot sun rise in the east, एमा एन, बीमा एन, बीमा एमा अ, बीमा एन, सीमा the भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको द परेको हुन्छ। किन द हुन्छ भनेपछि कुनै पनि पोलहरू आयो भने south pole, east pole, north पोलहरू तिनीहरू कुनै पनि पोलहरू आयो भने तपाईँको के हुन्छ? तपाईँको द परेको हुन्छ भनेर मैले अनलाइन क्लासमा पढाइसकेको छु है। क्वेसन नम्बर 24मा I got important message, एमा ए, बीमा एन, सीमा the र डीमा नन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? एन परेको हुन्छ है। ल, क्वेसन नम्बर तपाईँको 25मा dot dot branch of a tree, dot dot branch of a tree, एमा अ, बीमा एन, सीमा the र डीमा नन भनेको छ। यसको राइट एन्सर रहेको छ 25को हाम्रो the branch of a tree हुन्छ है। कुनै पनि डट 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 एउटा कुरा म तपाईँलाई भन्नु गइरहेको छु, जो जो हाम्रो अनलाइन क्लास पढ्नु भएको छैन त्यो विद्यार्थीलाई कुनै पनि अङ्ग्रेजी अल्फाबेटमा या त्यो अङ्ग्रेजी सेन्टेन्समा कहिले पनि अगाडि डट डट सोधेछ भने त्यसमा द नै परेको हुन्छ है। ल, क्वेसन नम्बर तपाईँको 26मा Divya was born dot dot 13 Bhadra 2063। ल भन्नुहोस् त, यसमा एमा एन, बीमा इन, सीमा बाई र डीमा एट हुन्छ, कुन परेको हुन्छ भनेको थिएँ। यसको राइट एन्सर हो तपाईँको अन हुन्छ। किन अन भयो भने डेटहरू दियो कति, अन 13 भद्र 2063 दियो है। क्वेसन नम्बर 27मा किङ Birendra was shot to death dot 2058 यानि कि 2058। King Birendra was shot to death dot the 2058। एमा अन, बीमा इन, सीमा बाई र डीमा एट भनेको छ।
यसको राइट एन्सर रहेको छ यसको चाहिँ इन हुन्छ। इन किन भयो भन्दाखेरि तपाईँको 2058 वर्ष भन्यो, तर त्यो 58 वर्षको कुन महिना र कुन गते भनिकन तारिक तोकेको भए अन हुन्थ्यो है। अब तपाईँको के छ, कुनै पनि तपाईँको एउटा 2059, 2060, 2000 एउटा वर्षभरि तपाईँको 12 महिना हुन्छन्, 12 महिनामा 365 दिन हुन्छन्। अब त्यो महिना डेट तोकेको छैन, एक्ज्याक्ट तोकेको छैन भने, निश्चित छैन भने त्यसमा इन प्रयोग गर्ने भन्ने थिएँ है। ल, क्वेसन नम्बर 29मा he travels dot year भनेको छ। He travels dot year भनेको छ। एमा अन, बीमा इन, सीमा बाई र डीमा एट भनेको छ। जहिले पनि ट्राभल्स आउने बित्तिकै है, जहिले पनि ट्राभल्स आउने बित्तिकै तपाईँको कुनै पनि ट्राभल्स, चाहे मोटरसाइकलबाट गरोस्, कारबाट, प्लेनबाट, कुनै पनि तपाईँको जहाजबाट गरोस्, जेबाट ट्राभल आउने बित्तिकै तपाईँले बाई प्रयोग गर्ने, द्वारा भनेर है। क्वेसन नम्बर 30मा the plural form of men, मेनको के हुन्छ? मेन भनेको अनियमित के हो? एउटा सेन्टेन्स हो, भर्ब हो। अनियमित भर्ब हो भनेपछि तपाईँको यसमा के हुन्छ? तपाईँले यसमा चाहिँ ए को ठाउँमा ई प्रयोग हुने हो, अरू सेम नै हुन्छ भनेपछि एमइएन मिन हुन्छ है। ल, क्वेसन नम्बर तपाईँको 31 है। 31मा के भनेछ? We were playing cricketing, cricket भनेको छ, सरी है, we were playing cricket. Playing भनेको के हो? भर्ब फोर हो। वेयर भनेको के हो? पास्ट टेन्स हो, पास्ट टेन्स हो। अब पास्ट टेन्स छ भने पास्ट टेन्सको के छ हाम्रो? पास्ट कन्टिन्यू टेन्समा छ यो है, यो सेन्टेन्स। अब तपाईँले यो छ भने पास्ट कन्टिन्यू टेन्स तल कहाँ दिएको छ अप्सन? पास्ट कन्टिन्यू टेन्स दिएको छ। यानि कि प्रेजेन्ट कन्टिन्यू टेन्स भयो के हुन्थ्यो? Is am are plus verb four plus object हुन्थ्यो। यानि कि फ्युचर कन्टिन्यू टेन्स आएको भए will or स्याल है, will or स्याल प्लस के हुन्थ्यो? Be plus verb four plus object हुन्थ्यो। यानि कि सिम्पल फ्युचर टेन्स आएको थियो के हुन्थ्यो? Shall or will plus verb one plus object हुन्थ्यो है। ल, क्वेसन नम्बर 32 नेपालीमा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। तिमी कहाँ डटेर आएका हौ? अब एमा लाई, बीमा ले, सीमा बाट र डीमा को भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि तपाईँको तिमी कहाँबाट आएको हो। क्वेसन नम्बर 33मा देवताको विपरीतार्थक शब्द कुन हो भनेको छ। एमा ईश्वर हो, यो चाहिँ पर्यायवाचक शब्द हो है, ईश्वर पर्यायवाचक, दानव हो, दानव is correct answer. परमेश्वर भने पनि पर्यायवाचक शब्द हो, वफादार भने पनि तपाईँको यो मिलेन, तपाईँको दानव हो, उल्टो शब्द देवताको दानव हुन्छ है। क्वेसन नम्बर 34मा साथी राम्रो छ शब्दको बहुवचन के हुन्छ? जस्तो साथी राम्रो छको बहुवचन के हुन्छ? एमा साथी राम्रा छन्, बीमा साथीहरू राम्रा छ, सीमा साथी राम्रा छन् र डीमा साथीहरू राम्रा छन् भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? साथी राम्रा छन्को बहुवचन के हुन्छ? साथीहरू राम्रा छन्, यानि कि अप्सन नम्बर डी साथीहरू राम्रा छन् है। ल, क्वेसन नम्बर हामी कतिमा गयौँ? 35मा। 35को ध्यान दिएर हेर्नु होला है। ल, क्वेसन नम्बर हामी कतिमा? 35मा ध्यान दिएर हेर्नु होला। 35को जातिवाचक नाम तलका मध्ये कुन हो? जातिवाचक नेपाल, सुन्नुहोस्, एमा नेपाल रहेको छ, नेपाल इज गलत हो। बीमा काठमाडौँ, काठमाडौँ पनि नाम हो है, यो व्यक्तिवाचक नाममा पर्छ, नेपाल पनि व्यक्तिवाचक नाममा पर्छ। हिमाल भनेको जातिवाचक हो। अब हिमाल भनेको जातिवाचक हो, हिमा भनेको चाहिँ नाम भयो, नाम भइहाल्यो। अब एउटा कुरा सुनौँ, अब तपाईँले हिमाल भनेको कसरी जातिवाचकमा पर्यो भन्नु होला। हिमाल भनेको कुनै पनि सगरमाथा भनेर तोकेको छैन, कञ्चनजङ्घा भनेर तोकेको छैन, गौरीशङ्कर हिमाल भनेर तोकेको छैन। अब त्यो हिमालहरूको जातमा चाहिँ तिनीहरू गौरीशङ्कर, कञ्चनजङ्घा, सगरमाथा यिनीहरू पर्ने हुन्। अब तपाईँको जुन चाहिँ हिमाल मानिस भन्ने बित्तिकै तपाईँको मानिस पनि जातिवाचकमा पर्यो। अब देश भन्ने बित्तिकै पनि जातिवाचक पर्यो, जिल्ला भन्ने बित्तिकै पनि जातिवाचक पर्यो हो है। क्वेसन नम्बर तपाईँको 36मा अलिकति शब्द तलका मध्ये कुन हो? अलिकति शब्द तलका मध्ये कुन हो गरे? एमा परिमाणवाचक विशेषण, बीमा सार्वनामिक विशेषण र सीमा अनिश्चित सङ्ख्यावाचक विशेषण, डीमा निश्चित सङ्ख्यावाचक विशेषण भनेको छ। अलिकति भनेको शब्द तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो परिमाणवाचक विशेषण हो, किनकि तपाईँले परिमाणमा अलिकति, थोरै, ज्यादै, धेरै भनेर तपाईँले कुनै पनि अनुमान गर्न सक्ने हो है। क्वेसन नम्बर 37मा तलको मध्ये कुन सर्वनाम होइन भनेको छ। सर्वनाम चाहिँ कुन होइन भने तलका मध्ये चाहिँ कुन चाहिँ सर्वनाम होइन भनेछ। ऊ भनेको सर्वनाम, उनी भनेको सर्वनाम, गरिब भनेको तपाईँको यो चाहिँ गरिब भनेको विशेषणतिर पर्छ। तपाईँको नाम राम भनेको के हो? नाम हो, यो चाहिँ सर्वनाम होइन है। क्वेसन नम्बर तपाईँको के हो भने चाहिँ तपाईँको अब तपाईँ के हो भने क्वेसन नम्बर 38, तलका मध्ये कुन शब्द नाम हो? नाम चाहिँ कुन हो? एमा टोपी, ल भन्नुहोस्, एमा टोपी, टोपी नै नाम हो कि होइन? टोपी नाम हो। रातो भनेको विशेषण हो, तपाईँ भनेको सर्वनाम, जाऊ भनेको क्रियापद है। क्वेसन नम्बर तपाईँको 39 को ध्यान दिए, तिमी कहाँ डडर आएका हो? तिमी कहाँ डडर आएका हो? एमा लाई, बीमा ले, सी बाट र डी लाई भनेको छ। लाई दिएको रहेछ। ल ध्यान दिएर यो चाहिँ बाट, तिमी कहाँबाट आएका हो। क्वेसन नम्बर 40मा कालोको विपरीत आर्थिक शब्द डडर हो। कालोको विपरीत आर्थिक डडर शब्द हो। एमा छिरबिरे, बीमा राति, सीमा सेतो र डीमा निलो भनेको छ। कालोको उल्टो शब्द हेर्ने भने हाम्रो सेतो हुन्छ है। क्वेसन नम्बर 41मा प्रहरी शब्दको बहुवचन के हुन्छ? एमा प्रहरीनी, बीमा प्रहरीहरू, सीमा प्रहरीका र डीमा प्रहरीले भनेको छ। यसको राइट एन्सर हो बहुवचन हाम्रो प्रहरी शब्दको बहुवचन के हुन्छ भनेछ। प्रहरी भनेपछि प्रहरीको बहुवचन के हो? प्रहरीहरू हुन्छ। ल यसको राइट एन्सर हो प्रहरीहरू। ल क्वेसन नम्बर 42मा ध्यान दिएर हेर्नु ल, समूहवाचक नाम तलका मध्ये कुन हो? समूहवाचक। एमा सुन, सुन भनेको के हो? द्रव्यवाचकमा हो। बीमा गुण, गुण हो त? गुण होइन, गुण भनेको केमा? भाववाचकमा पर्छ। एमा डडङ्गुर भनेको छ, डडङ्गुर चाहिँ हाम्रो के हो? समूहवाचक हो। पुलिस भनेको व्यक्तिवाचक नाममा पर्छ है। ल क्वेसन नम्बर तपाईँको, ए सरी पुलिस भनेको जातिवाचकमा पर्छ, सरी है। क्वेसन नम्बर 43 को ध्यान दिएर हेर्नु ल, नापतौल गर्न सकिने तर गन्न नसकिने नै डटर हो भनेको छ। ल यसको एन्सर भन्नुहोस्, नापतौल गर्न सकिने तर गन्न नसकिने अरे। यो भनेको भाववाचक पर्दैन। भाववाचक भनेको नापतौल पनि गर्न सकिँदैन, गन्न पनि सकिँदैन, देख्न पनि सकिँदैन, छुन पनि नसकिने हो है। ल गुणबोधकमा पऱ्यो, गुणबोधकमा is a correct answer हो। जातिवाचकमा पनि परेन है, त्यसै द्रव्यवाचकमा पनि एकछिन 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 सरी गाइस सरी, त के छ भने चाहिँ नापतौल गर्न सकिने तर गन्न नसकिने द्रव्यवाचकमा, द्रव्यवाचकको चाहिँ नापतौल गर्न सकिने तर गन्न नसकिने द्रव्यवाचकमा पऱ्यो है। सरी गाइस द्रव्यवाचकमा पऱ्यो, यो चाहिँ तपाईँको रङ गुणवाचक भनेको गलत भने द्रव्यवाचकमा पऱ्यो है। क्वेसन नम्बर तपाईँको 44मा नेपाली खेलाडीलाई सावित्रा, जुन नेपाली खेलाडी सावित्रा भण्डारी साम्बा कुन खेलसँग सम्बन्धित छन्? एमा हक्की, बीमा पौडी, सीमा क्रिकेट, डीमा फुटबल भनेको छ। सावित्रा भण्डारी चाहिँ हाम्रो फुटबलसँग खेलाडीसँग छन्। क्वेसन नम्बर 45, नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु कहाँ पर्दछ भनेको छ। दक्षिणमा रहेको बिन्दु कहाँ पर्छ? एमा हुम्ला, बीमा झापा, सीमा ताप्लेजुङ, डीमा कञ्चनपुर भनेको रहेछ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हाम्रो झापा हुन्छ। क्वेसन नम्बर तपाईँको 46 को 120 को 10% कति हुन्छ? ल भन्नुहोस्, 120 को चाहिँ 10% कति हुन्छ? एमा 10, बीमा 20, सीमा 12 र डीमा 15 भनेछ। 120 इन्टु हाम्रो 10 भागा हामीले 100 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो, यानि कि 12%। कति? सी 12% पर्दो रहेछ है। क्वेसन नम्बर 47मा 18ले 5लाई गुणन गर्दा कति हुन्छ? 18ले 5लाई गुणन गर्दा 90, 80, 70, 84 भने 90 हुन्छ है। क्वेसन नम्बर 48मा 2 दर्जन केराको मूल्य 150 पर्दछ भने 5वटा केराको मूल्य कति पर्दछ? यो क्वेसन हल्का डाउटमा सोधेछ, किन भनेपछि 2 दर्जन केराको मूल्य चाहिँ 150 पर्यो है। अब 5वटा केराको मूल्य निकाल भन्यो। अब 2 दर्जन भनेपछि तपाईँले हाम्रो कति 2 भागा 150 गर्नु पर्यो, 150 गर्नु पर्यो। यानि कि 2 दर्जन 150 भनेपछि अब 2 दर्जन केरामा कति हुन्छ? 2 दर्जन केरामा 12 दुना 24 हुने हो, 24 गर्नु पर्यो। ल 24 गर्नु पर्यो, 24 भागा हामीले कति गर्नु पर्यो? 150 गर्नु पर्यो, पऱ्यो कि नै? ल भनेपछि ल भन्नुहोस् अब तपाईँले 150 24 कति 25, अब 25 भयो त हामीले सजिलो हुन्छ, 25 चौको 100, 25 छक्का चाहिँ हाम्रो तपाईँको कति हुन्थ्यो? आनन्दै 25 छक्का 150 हुन्थ्यो। तर यहाँ 24 छ, यानि कि अब 6 घटायो भने कति हुन्छ? 25 24 छक्का, 24 छक्का 100 कति हुन्छ? 100 तपाईँले यानि कि एक एक घटायो भने तपाईँको 6 घटायो भने कति हुन्छ? 144। 144 हुन्छ भनेपछि 150बाट 144 घटायो भने कति? 6 बच्यो, यानि कि तपाईँले कति भयो? 60 भनेपछि कति? 6.25 हुन्छ। कति हुन्छ?
6.25 हुन्छ। हुन्छ ल, 6.25। अब एउटा केरालाई यानि कि एउटा केरालाई 6.25 पर्दो रहेछ भने हामीले पाँचवटा केरालाई निकाल्ने हो। अब 6.25 इन्टु 5 केरा इन्टु 5 गर्ने हो। 5 छक्का 30, 30 भयो कि नै? 30। अब पाँच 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 चौको 25 भने 31 भइहाल्यो। 31.5 दिन पर्ने हो, 2 5 25, 31.25 एन्सर आउँछ। 31.25, 31.25 एन्सर is correct है। अब यहाँ सुन्नु, 5 छक्का 30 भइगयो, 25, 0.25, 0.25 चारवटा जोड्यो भने 1 भइहाल्यो, 31 भइगयो, फेरि 25 बच्यो नै बच्यो। ल, क्वेसन नम्बर 49, 84लाई 12ले भाग गर्दा कति हुन्छ? अब 49 हेरौँ कति, 12 भागा तपाईँले कति गर्नु पऱ्यो? 84। ल, 84 12 भागा 84 गऱ्यो भने कति हुन्छ? ल भन्नुहोस् त यसको राइट एन्सर। 12 7 जा 84 भनेपछि 7 हुन्छ। ल, क्वेसन नम्बर तपाईँको 50को, रु आरलाई 10 बनाउँदा कति प्रतिशत बढ्नुपर्छ अरे? ल, यो क्वेसन चाहिँ हल्का गाह्रो नै छ, हामीले अनलाइन क्लास त पढाएको थिएँ साथीहरूलाई। ल यहाँ सुन्न, रु आरलाई चाहिँ 10 बनाउँदा भनेपछि आरलाई 10 बनाउँदा के हुन्छ? 10 माइनस 8 गर्ने बराबर 2 आयो, आयो कि नै? आयो। अब तपाईँले अब आरलाई चाहिँ 10 बनाउँदा भन्नाले इक्वल टु 8 अपन 2 अपन 8 गर्ने इन्टु 100 गर्ने नै। ल गऱ्यो भने क्रस मल्टिप्लाई 200 भनेपछि भागा कति 8 गर्नु पऱ्यो, यानि कि कति हुन्छ? 25 सौको 200, अनि 25 8 जा 25 8 जा कति हुन्छ? 200 हुन्छ, यानि कि 25 एन्सर आउँछ। ल यहाँ क्वेसन अप्सनमा 25 दिएको छैन, तर चाहिँ 25 एन्सर हुन्छ, 2 5 25 डीको एन्सर मानौँ है, 25 थप्दैछु, 25 एन्सर हुन्छ। ल टाइपिङ गर्ने मान्छेले मिस्टेक गरेर हुन्छन्, ठिक छ, केही छैन। ल अब मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यदि अनलाइन क्लास पढ्न मन छ भने चाहिँ तपाईँलाई आरएस 600 रुपियाँ लाग्छ है। हामीसँग कतिवटा छन् अनलाइन क्लास पढ्ने भन्नु होला, 90जना विद्यार्थी छन् है, 90जना अनलाइन क्लास पढ्ने विद्यार्थी 90जना छन्। आरएस 600 लाग्छ। तपाईँले कति साँझ 6 बजेबाट तपाईँको कति बजेसम्म हुन्छ? 7:30सम्म हुन्छ, सबै सब्जेक्ट पढाइ हुने हो है, 7:30सम्म हुन्छ, सबै सब्जेक्ट पढाइ हुन्छ है। ल अर्को कुरा के छ भने सबै सब्जेक्ट पढाइ हुन्छ, अनलाइन क्लास हुन्छ 6 बजे 600 रुपियाँमा तपाईँले अहिले चाहिँ हाम्रो आउने आउने च्याप्टरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरको मात्रै पढाइ हुन्छ है। ल नम्बर रहेको छ तपाईँले 9769443570। ल ल अहिलेसम्म हाम्रो 100% नै रिजल्ट गएको छ। तपाईँले केही खराब गरेको छ निबन्ध चिठी, यानि कि तपाईँले कुनै पनि सेवा सम्बन्धी क्वेसनहरू किन्न मन छ भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। तपाईँले नम्बर छोडिदिएको छु, तपाईँले किन्न सक्नुहुन्छ है। ल अब हाम्रो आयो सेवा खण्ड ख, हाम्रो खण्ड ख नेपाल आर्मीको लागि खण्ड ख विषयको नेपाल आर्मीको लागि हो, जो 21 गते हुन गइरहेको छ चैत इक्जाम। ल translate the following sentence into नेपालीमा ट्रान्सलेट गर भनेको छ। क्वेसन एमा भनेको छ is this your dog, is this your dog भनेपछि के हुन्छ भने चाहिँ के यो तपाईँको कुकुर हो, के हो कुकुर, डग भनेको के हो कुकुर हो। ल दुईमा के भनेको छ Ram is very clever boy. Clever भनेको के हुन्छ भने चाहिँ चलाक हुन्छ है, चलाक। ल रामको ठाउँमा राम राख्नु पर्यो है, राम है, राम धेरै, भेरी भनेको छ नै भेरी, राम धेरै, धेरै, राम धेरै चलाक, चलाक केटा हो है, राम धेरै चलाक केटा हो। क्वेसन नम्बर तपाईँको I am going to temple भनेको छ। गोइङ भनेको के हुन्छ? जाँदैछु हुन्छ है, जाँदै भनेर जनाउँछ। आई भनेको के हुन्छ? म, आई भनेको म, मन्दिर, टेम्पल भनेको के हो? मन्दिर, म मन्दिर जाँदैछु, के गर्दैछु? जाँदैछु। ल अब 2 नम्बरमा रहेको छ ट्रान्सलेट टु इङ्ग्लिसमा ट्रान्सलेट गर्ने भनेको छ। म तिमीलाई सम्झन्छु, सम्झन्छु मिस, मिस है। आई भनेको म भयो, आई भनेको के हुन्छ? म। सम्झन्छुलाई के हुन्छ? Miss, MISS miss you, I miss you हुन्छ। ल दुईमा रहेको छ बीमा उसले खाना खाँदैन, उसले खाना खाँदैन। ऊ भनेको के हो? He, he हो किन he. अब खाँदैन भनेको के हो? Does not, DOS, does not, does not eat, खाना भनेको फुड। ल he does not eat food. अब त्यसपछि म्याच the following आउँछ। म्याच the following तपाईँले 5 मार्क्सको सोध्छ है। ल म्याच the following star भनेको के हुन्छ? स्काईमा हुन्छ है, स्टार स्काईमा हुन्छ।
कार भनेको के हुन्छ? कार पार्किङमा हुन्छ। टाइगर भनेको के? जुमा हुन्छ। अनि तपाईँको पुलिस भनेको तपाईँको के? क्राइम हुन्छ है। ल, त्यसपछि हामी गणितमा गयौँ। 20 मार्क्सको गणित सोध्छ है। ल, गणितको ध्यान दिएर हेर्नु होला है। अब गणितमा फर्स्टमा के छ? क्वेसन नम्बर 4 मा तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। के छ? अक्षरलाई अङ्कमा लिनुहोस् भने छ 3620, 3620। ल, बीमा 12015, 12015। ल, 12015। तलको अङ्कलाई अक्षरमा लिनुहोस् भनेको छ। ए को पहिला म बीको गरिदिन्छु है। ल, 23,400 के हुन्छ? 87, 23,000, 23,000 हजार 400, 487। ल, त्यसपछि 45,900 कति? 39। ल, यसको ए को चाहिँ 45,000, 45, 45,000, 45,900, 939, 45,939। त्यसपछि हाम्रो रहेको छ क्वेसन नम्बर 6 मा जोड गर। जोड गर्नुहोस् छ, म जोड गरेर देखाइदिन्छु है। ए को जोड गरौँ पहिला। ल, ए को जोड है, 2456 प्लस कति छ? 8 5 8 5 छ, त्यही छ। ल, पाँचमा छ जोड्यो भने कति? 11, 11को 1, हात 1 लाग्यो है। 8मा 5 जोड्यो भने 13, 13मा 1 14, 14को 4, हात 1 लाग्यो। 5 4 9, 9मा 1 10, 10को 0, हात 1 लाग्यो, 2 1 3। ल, 3041 भयो। ल, अब अर्को जोड्दाखेरि यो कति भयो? 3041। ल, अब अर्को यो जोड्दाखेरि कति हुन्छ है? 865मा 301 उति जोड्ने बीको। ल, 885 प्लस 300, 5 8 58 जोड्दाखेरि है, 8मा 5 13, 13को 3, हात 1 लाग्यो। 5 6 11, 11 1मा हात 12को 2, हात 1 लाग्यो। 8 3 11, 11 1 12, 1223, 1200 2 3 23 हुन्छ। ल, त्यसपछि अर्को घटाउ गरेर छ। के छ त्यसपछि? हाम्रो घटाउ छ। ध्यान दिएर हेर्नु घटाउमा है। ल, घटाउमा के छ भन्दाखेरि 3100बाट 2045 घटायो भने कति हुन्छ? ल सुन, 3100बाट 2045 घटाउँदा 1100, 1100मा 45 घटायो भने कति हुन्छ? 1055, 1055 हुन्छ है। ल, यो चाहिँ 8000 कति? 8066बाट माइनस 4809 घटाउनु पऱ्यो। 6बाट 9 गर्छ, गर्दैन, यसले साबर दियो। 16बाट 9 गऱ्यो भने 7 भयो, 9 7 भयो। यहाँ कति भयो? 5बाट 0 गऱ्यो भने 5 भयो। यो 0बाट 8 गर्छ, गर्दैन, सापट्टि दियो, कति भयो? 10, 10बाट 8 घट्यो भने 2, यहाँ कति? 7, 7बाट 4 घट्यो भने 3। ल, कति रहेछ यसको? 3 2 5 7, 3 2 5 7 हुँदो रहेछ है। ल, त्यसपछि अर्को आयो छ 8मा भागा गर। कति भागा गर छ है। ल, भागा 845लाई 10ले भागा गर्ने। क्वेसन नम्बर 8को 10 भागा कति? 845। ल, अब 84मा 8 दशाङ्क 80, 8 दशाङ्क 80 भने 4 5 45 भयो। 4 10 चौको 40, 10 चौको 40, 40को 40, 5 बच्यो, इन्टु 5, एन्सर कति आउँछ? यही आउँदो रहेछ। अब यहाँ गर्दाखेरि कति? 84.5। ल, अर्को के छ भन्दाखेरि 2080बाट 5ले भाग गर्ने। 2080लाई 5ले भाग गरौँ है। बीको 8को बी 5 भागा कति? 2080, 5 चौको 20, 20 20 कट्यो, बच्यो 8, 5 एकाने 5, 3 बच्यो, यो 0 तल झऱ्यो, 30, 5 छक्का 30, 5 छक्का 30 कति हुँदो रहेछ? 416। ल, 416 हुँदो रहेछ है। ल, त्यसपछि अर्को रह्यो तपाईँको के हुन्छ भन्दाखेरि गुणन गर, 9मा रहेको छ गुणन गर है। गुणन गरमा ध्यान दिएर हेर्नु होला कति छ गुणन है। 1 को गर्न लाग्छु 8 7 3 6 इन्टु कति छ 8 7 6 6। ल 6 इन्टु 6, 6 छक्का 36, 36को 6 हात 1 लाग्यो है, हात 1 लाग्यो। 6 36 18, 18 18 19, 19को 9 हात 1 लाग्यो। 6 6 पञ्च 30, 6 पञ्च 30, 6 छक्का 36, 6 7 42, 42मा 1 43, 43 3 हात 4 लाग्यो। 8 छक्का 48, 8 छक्का 48, 48 49 50 51 52, 52को 52, 52को 52 भयो। ल 52 यहाँ 0को 0 जोडियो। 7 छक्का 42, 42को 2 हात 4 लाग्यो। 7 तिया 21, 21 22 23 24 25, 25 5 हात कति 2 लाग्यो। भनेपछि 7 7 49, 49 50 51, 51को 1 हात 5 लाग्यो। 5 8 7 8 7 8 छक्का 48, 8 7 56, 48बाट 56 भयो, 56बाट 5 भएपछि कति भयो? 56बाट 5 56 57 58 59 60 61, 61को 61, यहाँ 0 यहाँ 0 है। ल 8 छक्का 48, 48को 8 हात कति 4 भयो। 8 चौको 8 एका 8 दुई 8 3 24, 24 25 26 27 28, 28को 8 हात 2 लाग्यो। 8 7 56, 56 57 58, 58को 8 हात 5 लाग्यो। 8 8 जा 64, 64 64, 64 65 66 67 68 69, 69। अब जोड्नु पऱ्यो कति आयो? 6को 6 11, 9मा 2 11, 11को 1, 8 5 13, 13 14 15 16 1 17, 17को 7 हात 1 लाग्यो, हात 1 लाग्यो है। 8 2 10 11, 11 1 2 12, 12को 2 हात 1 लाग्यो। फेरि 8 1 1 2 10 5 15, 15को 5 हात 1 लाग्यो। फेरि भनेपछि 6मा 9 जोड्यो भने कति भयो? 10 1 16, 16को 6 हात 1 लाग्यो। फेरि 6 1 7, फेरि 7 आयो, आयो ल आयो। 7 6 5 2 7 1 6 आउँदो रहेछ है। ल तपाईँको यो चाहिँ गुणन आफै गर्नु होला, यो चाहिँ गुणन गर्नु, यो चाहिँ गाह्रो थियो मैले त्यही भएर सिकाइदिएँ, यो गुणन आफै गर्नु होला है। ल अब हामी अगाडि बढ्नुभन्दा यदि तपाईँलाई को कोलाई अनलाइन क्लास पढ्न भन्छ नेपाल आर्मीको, तपाईँले 100% आउने आउने च्याप्टरबाट मात्र अनलाइन क्लास पढ्छौँ। तपाईँको अब 13-14 दिनभन्दा बढी छैन, 21 गते इक्जाम छ, चैत 21 गते। तपाईँलाई आरएस जम्मा 600 रुपियाँमा पढाउँछौँ है, जुम एपबाट पढाउँछौँ, साँझ 6 बजेबाट 7:30 बजेसम्म पढाउँछौँ। र अर्को कुरा जीके र सेवाको 100% आउने पिडिएफ नोट चाहियो नेपाल आर्मीको लागि भनेपछि तपाईँको 250% जीके र सेवाको पाउनुहुन्छ है। यदि निबन्ध र चिठी चाहियो भनेपछि एउटा निबन्ध एउटा चिठीको आरएस कति 20 रुपियाँ लाग्छ है, 20 रुपियाँको दरले लाग्छ। नम्बर कति रहेको छ? 9769443570, यसमा कन्ट्याक्ट गर्नुहोस्। 9769443517, यसमा वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। अब धेरै विद्यार्थी लाग्नुभएको छ, को को विद्यार्थी बस्नुभएको छ उहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। ल क्वेसन नम्बर 10मा एउटा मोबाइललाई रु 4000मा किनेर 26,000मा बिक्री गर्दा कति प्रतिशत फाइदा हुन्छ होला गरे। एउटा मोबाइल चाहिँ 4000मा किन्यो तर उसलाई कति 26,000मा बिक्री गर्दा उसलाई कति पर्सेन्ट नाफा भयो गरे। ल म हिसाब सिकाइदिइरहेको छु, ध्यान दिएर हेर्नु होला है। के छ भनेपछि तपाईँको 4000मा किन्यो, क्रम मूल्य के छ भनेको कति 4000। ल बिक्री मूल्य बिमु कति छ? बिमु बराबर कति 26,000 छ। अब हामीले पहिला के निकाल्नु पर्यो? क्रम मूल्य र बिमु निकाल्यो। हामीले निकाल्नु पर्ने कति छ? प्रतिशतमा निकाल्नु पर्छ, नाफा प्रतिशतमा निकाल्नु पर्नेछ। बिक्री गर्दा कति प्रतिशत फाइदा भयो, नाफा प्रतिशत निकाल्नु पर्नेछ। यानि कि हामीले पहिला नाफा प्रतिशत निकाल्नलाई के गर्नु पर्यो? नाफा निकाल्नु पर्यो। नाफा निकाल्नलाई के गर्नु पर्यो? नाफाको सूत्र के हो? बिमु माइनस क्रमु हो, बिमु माइनस क्रमु हो, क्रमु हो कि नै? क्रमु भनेपछि 26,000बाट तपाईँको माइनस 4,000 घटायो भने कति हुन्छ? 26,000बाट 4वटा घट्यो भने कति हुन्छ? 26मा 4 घट्यो भने 22,000 है। 22,000 यानि कि 22,000 तपाईँ के भयो? फाइदा आयो, नाफा आयो। अब नाफा 22,000 छ भने नाफा प्रतिशत निकाल्ने सूत्र के हो? प्रतिशत निकालौँ।
ल नाफा प्रतिशत निकाल्ने सूत्र के हो भन्दाखेरि तपाईँको के गर्नु पर्यो, के गर्नु पर्यो? नाफा अपन के गर्नु पर्यो? नाफा अपन तपाईँको के गर्नु पर्यो? नाफा अपन तपाईँको बिक्री मूल्य बिमु है इन्टु हामीले 100 राख्नु पर्यो। नाफा कति भएको छ? 22,000 इन्टु हामीले 100 राख्नु पर्यो, अपन कति राख्नु पर्यो? 26,000 राख्नु पर्यो, राख्नु पर्यो नै। ल यस्तो राख्दाखेरि तपाईँले जुन चाहिँ 22,000 इन्टु 100 है अपन तपाईँले कति राख्नु पर्यो? अपन कति? अपन तपाईँले कति राख्नु पर्यो? अपन तपाईँले 26,000 राख्नु पर्यो। भनेपछि यो जिरोले यो जिरो काट्यो, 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 यो जिरोले, यानि कि कति? 2200 कति भयो? 2200 अपन तपाईँको 26 गर्दाखेरि कति हुन्छ? 84 पोइन्ट तपाईँको कति? 84.61%, यानि कि तपाईँको 84.61% आउँछ है। कति? 84.61% एन्सर आउँछ है। ल गर्नु होला। ल कति? 84.61%। ल 84.61% है। ल अर्को रहेको छ क्वेसन नम्बर 11, केही ध्यान दिएर हेर्नु होला। एउटा विद्यालयमा 65% छात्र रहेछन् भने छात्रको सङ्ख्या निकाल्न जहाँ 500 जना विद्यार्थी थिए। ल 500 जना विद्यार्थीमा हामीले जम्मा विद्यार्थी 500 जना छन्, जसमा 65% चाहिँ के छन्? छात्र रहेछन् भने छात्रको सङ्ख्या निकाल भनेको छ। ल के गर्नु पर्यो? जम्मा विद्यार्थी कति छन्? 500 जना छन्, 500 जना छन्। छात्रको सङ्ख्या, छात्रको प्रतिशत हेर्ने हो भने छात्रको प्रतिशत कति छ? प्रतिशत बराबर 65% छ, छ कि नै? अब हामीले छात्रको के निकाल्नु पर्यो? सङ्ख्या निकाल्नु पर्यो, सङ्ख्या निकाल्नु पर्यो। अब सङ्ख्या निकाल्नलाई के गर्नु पर्यो? हामीले गर्नु पर्यो के? अब गर्नु पर्यो के भने 500 टोटल विद्यार्थी इन्टु हामीले कति गर्नु पर्यो? 65% छ, अपन हामीले कति गर्नु पर्यो? 100ले गुणन गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 65 इन्टु 5 गऱ्यो भने कति भयो? 65 इन्टु 5 गऱ्यो भने 325, यानि कि 325 जना चाहिँ छात्र रहेछन्। कति? 325 जना चाहिँ छात्र रहेछन् है। ल क्वेसन नम्बर कति? 325 जना। ल क्वेसन नम्बर त यो 12मा एक डोकोमा, यहाँ सुन, एक डोकोमा कति हजार दाना सुन्तला अट्छन् भने 13वटा उस्तै डोकोमा कति दाना सुन्तला अट्छन्? एक डोकोमा 1000 अटे है, 13वटा डोकोमा गर्नु पर्यो 1000 इन्टु 13 गर्नु पर्यो, यानि कि 13,000 हुन्छ, हुन्छ कि नै? यानि कि 13,000 एन्सर आउँछ। किनकि एक डोकोमा तपाईँको 1000 अट्यो भने 13 डोकोमा 13,000वटा सुन्तला अट्ने भयो, अट्ने भयो कि नै? ल अर्को रहेको छ समीकरण के छ? 13मा दिएको समीकरणबाट एक्सको मान पत्ता लगाउनु। दिएको समीकरणबाट एक्सको मान पत्ता लगाउनु भनेपछि तपाईँको के गर्नु पर्यो? दिएको समीकरणबाट एक्सको मान पत्ता लगाऊ भनेछ। एक्सको मान पत्ता लगाउँदा के छ तपाईँको? 36, सरी गाइज, 36 माइनस 2x equal to 6 छ, छ कि नै? छ। अब यसलाई गर्दा हामीले के गर्नु पर्यो? अर्को अर्को गर्नु पर्यो, माइनस 2x हो एक्स है इक्वल टु 6 माइनस 36, यही हो। ल यही हो, 6 माइनस 36 है, 6 माइनस 36 गर्नु पर्यो। ल अब गर्दा अर्को अर्को गर्दाखेरि माइनस 2x हो एक्स हुन्छ इक्वल टु माइनस 6बाट 36 हटाएर कति? माइनस 30 भयो, भयो माइनस 30। ल माइनस 30 भयो भने अर्को अर्को गरेर एक्सको एक्सै हुन्छ इक्वल टु तपाईँले कति? 30 माइनस 30 भागा तपाईँको माइनस 2x, यानि कि therefore x equal to 15 answer हुन्छ, 15 एन्सर हुन्छ। कति हुन्छ? 15 हुन्छ, यसको 15 एन्सर आउँछ। ल 15 एन्सर आउँछ। ल ल 15 एन्सर आयो है। ल अब त्यसपछि अर्को रहेको छ तपाईँको हाम्रो 14 नम्बरको क्वेसन। 14 नम्बरको क्वेसन के रहेको छ भन्दाखेरि ल क्वेसन नम्बर 14, आफूले नेपाल आर्मीमा जागिर खाएको खुसी व्यक्त गर्दै जुम्लामा बस्ने आमा बुवाले चिठी लेख्नु। चिठी हामीले पढाइरहेको छौँ, हामीले निबन्धहरू पढाइरहेको छौँ है हाम्रो अनलाइन क्लासमा। क्वेसन नम्बर 15मा अनुशासनको महत्त्व शीर्षकमा 150 शब्द नघटाई एउटा निबन्ध लेख्नुहोस् है। क्वेसन नम्बर 16, दिएका बमोजिमको उत्तर दिनुहोस् गरे। दुलही आइन गरे, यसलाई भविष्यकालमा लगाउँ। दुलही आइनलाई भविष्यकालमा लग्दाखेरि के हुन्छ त? ल है ध्यान दिएर हेरौँ, दुलही आइनलाई भविष्यकालमा के हो? दुलहीको दुलही हुन्छन् है, दुलही दुलही आउने, आउने छिन्, दुलै आउने छिन्, के छन्? आउने छिन्। भविष्यकाल भनेको आउने छिन् हुन्छ है। त्यसै विकास बुढा सगरमाथा चढ्छन् भने चाहिँ सामान्य भूतकाल। विकासको विकासै हुन्छ, विकास है, बुढा, विकास बुढा, विकास बुढा है, सगरमाथा स ग गरमाथा, सगरमाथा, सगरमाथा के गर्छन्? चढे, चढे, विकास बुढा सगरमाथा चढे। त्यसपछि म बगैँचा रमाउँछु भूतकाल। म है, म बगैँचा, बगैँचामा, म बगैँचामा के गर्छु? रमाए, रमाए, यानि कि भूतकाल बितिसक्यो है, म बगैँचामा रमाएँ। ल त्यसपछि अब रहेको छ अनुच्छेद पढेर उत्तर दिनुहोस् भनेको छ। यो अनुच्छेद पढ्ने मजाले मैले यत्तिकै राखिदिएको छु। अनुच्छेद पढ्ने, यो अनुच्छेद पढेर हामीले के गर्नु पर्यो? तलको उत्तर दिनु पर्यो, हो कि नै? ल म उत्तर कहाँ कहाँ छ म भनिदिन्छु है। उत्तर तपाईँको कुन कुन ठाउँमा छ म भनिदिन्छु है। ल कमा साधकहरू कहिलेसम्म प्रयासशील रहन्छन् भनेको छ। साधकहरू चाहिँ कहिलेसम्म प्रयासशील रहन्छन् भनेको छ। यसको उत्तर कहाँ छ भने चाहिँ यहाँ छ, हेर्नुहोस् है, यहाँ सुन्नुहोस्। साधकहरू वास्तविक एवं तथ्य कुरा पत्ता नलगाउने अभिष्ट पुरा नहुन्जेलसम्मका लागि प्रयासशील रहन्छन् भने चाहिँ यहाँ छ एक नम्बरको एन्सर, क को एन्सर, क को एन्सर। त्यसपछि क्युरी दम्पतिले के कुरा पत्ता लगाए? क्युरी दम्पतिले के कुरा पत्ता लगाए भनेपछि तपाईँको क्युरी दम्पतिले यहाँ हेर्नुहोस् है, कहाँ छ भने यहाँ हेर्नुहोस्। यही कुरालाई सार्थक बनाउन क्युरी दम्पतिले रेडियो सम्बन्धी नवीन रहस्य खोताल्न प्रयत्न रहे। क्युरी दम्पतिले युरेनियमको पिच ब्ल्यान्डबाट किरणहरू निस्किने कुरा पत्ता लगाए। यहाँ छ खको एन्सर, के छ खको एन्सर यहाँ छ, यहाँदेखि यहाँसम्म पत्ता लगाए है। त्यसपछि रहेको छ अर्को, क्युरी दम्पति किन खुसी भए? क्युरी दम्पति चाहिँ किन खुसी भए भने चाहिँ यसको एन्सर कहाँ छ म देखाइदिन्छु है। यहाँ सुन, अब कयौँ दिनको मेहनतपछि एक दिन यिनीहरूले टेस्ट ट्युब बेबीमा हुलोका रङको प्रकाश देखे। यही देखेर क्युरी दम्पति ज्यादै खुसी भए। यहाँदेखि है, यहाँदेखि खुसी भए, यहाँसम्म तपाईँको के गको एन्सर। ल गको एन्सर। त्यसपछि गमा रेडियम कस्तो वस्तु हो? रेडियम चाहिँ कस्तो वस्तु हो? ल रेडियम चाहिँ तपाईँको यहाँ छ है। रेडियम कस्तो भनेपछि यहाँ लेख्ने रेडियम यहाँ छ उज्यालो नौलो वस्तु हो, उज्यालो नौलो वस्तु हो। रेडियम उज्यालो नौलो वस्तु हो। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। आगामी नयाँ भिडियोमा भेटिनेछौँ। Thank you so much. आगामी नेक्स्ट भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद छ ल।